फाइनल्ली यो चाहिँ दिदीको मोबाइल सुस्मीको योबाट छरपष्ट पारेर निकालेर सुस्मीले चाहिँ सबै अरूकै कफी र चक्लेट लिएर आइदिएको रहेछ। बाफ्रे बाफ।
छैन नि है।
एउटै लगेजमा सबै हालेको छ। अर्को स्यामसङको मोबाइल कहाँ छ?
मेरो पनि है मोबाइल भेटेकै छुइनँ हौ त्यो दुइटा।
ल अब तेरो कपाल ए त राम्रोसँग जाऊ है दिदी।
है।
राम्रो जानु है। हजुरलाई भयो नि एयरपोर्टमा भेट्नुहुन्छ, आफ्नो मान्छे भइहाल्छ, पैसा हुन्छ कि त्यहाँ है। मसँग त छैन है।
ल भाइ, ल सुस्मी राम्रोसँग जाऊ।
गएँ है। दिनेश पुगेपछि अहिले एयरपोर्टतिर गएँ भन है।
ल।
दिदी।
ल साथीहरू, हामी चाहिँ फाइनल्ली अब चाहिँ निक्लिन लागेको छौँ टक्क लगाएर दिनेश भाइ र म होइन। हेलो साथीहरू, हामी चाहिँ दिनेश भाइ र म चाहिँ जाँदैछौँ। दिनेश भाइ चाहिँ एयरपोर्ट अनि म पनि एयरपोर्टै जानु त गएको, तर अलिकति गौशालातिर झर्छु होला। अनि अब चाहिँ यो चाहिँ हिजोको चाहिँ अर्कै हो, आजको चाहिँ नेक्स्ट डेको सुरुवात है, अघिदेखि नै सुरु भइसकेको थियो। चाहिँ लाग्दैछौँ। अब यहाँदेखि चाहिँ कति मिनट लाग्छ होला उता पुग्नुलाई? आधी घन्टा?
हजुर, आधी घन्टा। जाम भएन भने 15-20 मिनटमा पुगिन्छ। जाम भयो भने त अब कति जाम भयो भने अस्ति जम्मा 10 किलोमिटर हो, 10 मिनटको बाटो हो खास।
नजिकै रहेछ।
अब हजुर, 10 किलोमिटर हो।
एयरपोर्ट चाहिँ हिजो त म त आधी घन्टा जस्तै लाग्यो त, आधी घन्टा कि एक घन्टा जस्तै
होइन नि, त्यत्रो त।
होइन नि, धेरै चाँडो।
हो। हेलो साथीहरू, फाइनल्ली म चाहिँ यहाँनिर इन्द्र दिदीलाई भेट्न आइरहेको छु होइन। म चाहिँ यहाँ रातो पुलमा भएको छु। म चाहिँ आइसकेको छु। हेलो दिदी, नमस्ते।
राम्रो नमस्ते। म त यता हेरेर बसिरहन्छु।
कता बस्नुहुन्छ?
यहीँभित्र।
जाऊँ न।
कहाँ थियो? यता ऊ बसेको थियो।
यहाँ त्यो कोकहरू किनेको क्या,
कसैले चाहिँ के ल्याउनु पर्यो है?
ल्याउनु पर्यो नि हो। म त केही पनि ल्याइनँ। अब म चाहिँ आमाहरूलाई लिनलाई यहाँनिर आएको छु। कहाँ भने डोमेस्टिक उयोमा पर्खिरहेको छु। हाम्रो आमा चाहिँ भर्खर गाडीमा चढेर आउँदै हुन्छ अरे। सो यसमा हाम्रो आमाहरूलाई चाहिँ देखाउँछु ल साथीहरू।
Welcome.
कहाँ जानुपर्ने?
अब हामी तल के हो, हामी के गरेर जाने हो?
हिँड्दै जाउँ न, कहाँ जानु अब?
टक्क लगाएर है। मेरो चाहिँ बाउ पनि आइसक्नु भएको छ। मेरो बाउ पहिलोचोटि काठमाडौँ आउनुभएको है बाउ?
हो,
बिचरा मेरो बिमारी बाउलाई प्लेन चढ्दाखेरि कस्तो महसुस भयो?
बाबालाई कस्तो महसुस भयो?
राम्रै लाग्यो मलाई।
राम्रै लाग्यो?
खोइ ठुलै जान।
आज त तपाईँ कहिले ननुहाउने र आज त बिहानै 5 बजे उठेर पानी तताइदियो भन्नुभयो अरे उर्मिलालाई, किन?
हिजो अब नुहाउनु नुहाउनु भन्छ, तल त्यो किचनको बार्दैछ क्या।
अँ
रातभरिको आमाले भन्छ कतिखेर नुहाउने भन्छ।
अँ
बनाउँदा ओर्दा रात परिरहेको।
अँ
अनि आएर त्यति भात खाएर सुतेँ। अनि बिहान नुहाउनु पऱ्यो भने आमा पनि उठ्दैन, उर्मिला पनि उठ्दैन।
अँ
4 बजिसक्यो, 5 बज्नु आयो।
अँ
अनि उठेर ए भनेको खै आमा न्याङ गर्छ, उज्यालो भएर भन्छ। ल 5 बज्नु लाग्यो भन्छु। अनि उर्मिलालाई
अघि बिहानै कता?
उता पो जान्छ त।
उर्मिला कराएँ।
अन्तर्राष्ट्रिय
अलिक चिसो हुँदो रहेछ ठाउँमा है अघिभन्दा।
मेरो बाउलाई पनि है पुरा वाइफाई नभएर छटपट्टि भएर मोबाइल चलाउनु नपाएर। हाम्रो आमाको बिजोग त्यस्तै छ फेरि। के हो यो भर्खर साढे ए त कति अँ
पल्टिनु खोज्दो रहेछ कि त्यो सायद अलिकति घुमाउनु खोज्दाखेरि चाहिँ उल्ट्याउँदो रहेछ।
अँ
अनि माथि उसमा पुगेपछि, स्टेप पुगेपछि त डगमग नगर्दो रहेछ नि त, सिधाको सिधै सिधाको सिधै जाँदो रहेछ नि त।
एकै बाटोमा हिँड्छ। अँ
ओर्लिन थालेपछि फेरि अलिकति घचकचक घचकचक हुँदै होचिँदै होचिँदै जाँदो रहेछ।
कान दुखेन?
बुचो मारेको नि पर आउँदाखेरि त विराटनगरमा त, यहाँ त थाहा पाइनँ, त्यो पचिसक्यो।
हिजो त
त्यो धेरै बिचमा नागिसकेर माथि तेर्सिन थालेपछि त कराउनु छोड्दो रहेछ नि, गहिरो कराउँदो रहेछ नि त।
तपाईँ ठाडो जाँदाखेरि त बल गर्दछ नि त नि, पक्क आउँदो रहेछ क्या।
आमा हिजो त त्यो उयसमा कम्ती आउँदाखेरि कान दुखेको होइन, म त झ्यालपट्टि त्यो सुस्मी थियो, म सारीपना बसेको।
अघि झ्यालपट्टि त अनि फेरि त्यो
कान त यो चिलाएर चिलाएर एकछिनमा बन्द हुन्छ, एकछिनमा खुल्ला हुन्छ है। आमामा यस्तो यस्तो गर्दा, यस्तो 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 गर्दा गर्दा मेरो त कानै उयो भयो।
पखेटा
हिजो झन्डै हामीलाई चाइनामा छोडिराखेको नि।
पखेटाको चाइनामा।
अँ
छोडिराखेर के गर्ने होला नि?
झन्डै 10 मिनट ढिलो भएको भए त हामी त्यो चाइनाले हामीलाई छोड्थ्यो। हामी यस्तो कुदेको, हामी त दुईजना सुस्मी र म चाहिँ एकदम त्यो हाई क्वालिटी कि अगाडि बस्नु पाएको होइन बिजनेस क्लासमा।
अनि किन?
आमा बिजनेस क्लासमा जाँदा जाँदै बिजनेस क्लास ल मासतिर यता भनेर भन्यो, त्यता खाजा खाने ठाउँ रहेछ। अनि त्यहाँदेखि कता जाने मान्छेहरू खाएर पुरा आनन्दसँगले बसिरहेछ है। हामी त छैन नि, यता जान्छौँ भने बाटो छैन, उता जान्छौँ भने बाटो छैन, यता यता जान्छौँ त्यो टिकट हेरेर यता यता भन्छ है। आमा त्यो भर्याङ चढेर फेरि ओह्रालो झरेर अनि त्यहाँदेखि कता हो कता, न चाइनिज भाषा आउँछ न के आउँछ, कम्ती बिजोग भएको हो।
अनि त्यो छोरी मान्छे चाहिँ को राख्नु त?
अनि इङ्ग्लिस पनि वेयर वेयर वेयर, यो आफ्नो टिकट देखायो वेयर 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 भन्दै हामी खोज्दै खोज्दै उयो गरेको। आमामामा यस्तो सामानहरू यत्रो यत्रो पोकाएर पाकी यता उयो गरेर यस्तो दोहोऱ्याएर कुदेको। म चाहिँ साथीहरू बाउहरूलाई लिएर जाँदैछु पशुपति मन्दिर। हाम्रो आमाको बिजोग यस्तो छ, हिँड्नु नसकेर मोटी न मोटी भएर स्या स्या चुरोट खान्छ त्यस्तै, अनि स्या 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 गर्दै हिँड्छ। हाम्रो यहाँदेखि नजिकै बसेको छौँ त, अनि हिँड्दै हिँड्दै जाँदैछौँ।
कहाँ जानुभएको?
घुम्नु।
कुन ठाउँ?
ओ पशुपतितिर।
पशुपतिनाथ। ए त्यहाँ। अनि अब हामी जाँदैछौँ पशुपति।
हजुर।
अब पुग्नु लाग्यौँ हामी, हिँड्दै गएको एयरपोर्ट छेउबाट।
हजुर। ल ल ल, अब जाउँ, कहिले पुगिने हो?
पुग्नु लाग्यो अब। यही हो। अब हामी अरे गौशाला पुग्नु आँट्यौँ है। मारिँदैन।
एकछिन यत्तिकै बेलुका बेलुका इभिनिङ वाक होइन, हाम्रो सामानै गाडी कुर्दा कुर्दा कति कुर्दा नि आएन, त्यही भएर अझै हामी जाँदैछौँ। आमा बुवा, मेरो बाउ त मभन्दा तगडा बिमारी मान्छे अरे। हाम्रो आमा चाहिँ बरु घिसार्नु परिरहेको छ हात पक्रेर। आयो गाह्रो छ हौ मलाई पनि।
बाहिर बाहिर घुम्नु जाउँ क्या, किन?
त्यताबाट त बन्द छ त। हो जाने हो टोइलेट?
पिसाब फेर्ने ठाउँ रहेछ यो।
पिसाब चाहिँ अरूभन्दा नि मलाई चाहिँ आइसकेको छ।
कतातिर घुम्ने हो? यता होइन?
यो पशुपति हौ, यताबाट जाने होइन बुढो?
कहाँ उताबाट जानु
पहिला त यताबाट थियो नि त मन्दिर, यो अहिले बाटो यता बनाएको क्या।
हो? ए अनि
हामी चाहिँ घुमेर पनि आएर पनि बाबा आमासँग खाना खानलाई रेडी हुँदैछौँ। खानु न, खानु सुरु गर्नु, खानु सुरु गर्नु। आमा चम्चीले नखाने, हातले खाने? हात धोएर आउनु नि त, हातले खाने भए। त्यता सुरु भइसकेको छ। मेरो चाहिँ अब यहाँ छ, म चाहिँ खाने हो अब। Hi everyone, good morning. यो चाहिँ रहेको छ माको भोलिपल्टको दिन। अनि यहाँ चाहिँ हाम्रो बाबुआमा चाहिँ उठिसक्नु भएको छ, बाउ चाहिँ उठिसक्नु भएको छ। नमस्ते गरिदिनु बाउ सबैजनालाई।
नमस्ते सबैजनालाई, भाग्यमानी हुनु।
मेरो छोरीको च्यानललाई
मेरो छोरीको च्यानललाई
लाइक सेयर सब्सक्राइब गर्नु भन्नु, like share subscribe
सालाई के अरे Sahil share like share subscribe गरिदिनुहोस्।
subscribe गरिदिनुहोस्। यो चाहिँ हाम्रो आमाको पारा मजाले सुतिराख्नु भएको छ। आज 6:30 भएको छ होइन।
भिजा त्यही डुबन, त्यही डुबन, टक्क त्यसो गर्न, यसो यसो यसो
म जान्दछु,
भिज्छ नि, यसो यसो।
यो त सफा गर्ने हो नि त हौ। कस्तो न
अलिअलि हुन्छ क्या।
यहाँ छ है, यति मात्र हो कि यता पछाडिसम्म
छ नि भात।
छ नि यो कहिले नि भन्छ होला हौ बुवा, यो त अलिक पुगेन होला,
चाहिँदैन। अनि मरम डल्ले छ को डल्लो बारेन म त।
पारेको छ।
त्यो अस्ति मेरो खाने यही हो, नाक बारेर।
यही हो दबाई, यही हो, हातले लाउनु।
त्यही हो, हुन्छ। हल्का हल्का हेर्न हाल्नु चकचक गरे। अस्ति यही नपुरेको थियो कि कता मासु आँप परेर पुरिन थाल्यो, तर धेर मरम नडल्नु भन्छ क्या,
अनि यो त उयो नै छैन त हौ,
हल्का हल्का डल्नु भन्छ।
यो त मलमै कस्तो अरट्ठ परेको छ,
चिसोले क्या,
अलिक लुचुक लुचुक भयो भित्रभित्र पस्छु त।
चिसोले त्यसै त हुन्छ त, कक्रक्क हुन्छ क्या। त्यो भयो।
Good morning everyone. आमा हिजो मलाई उल्लै बनाएर घाम यताबाट उदाउँछ भन्छु, घाम उताबाट उदाउँछ भन्छ।
कसले?
त्यो उयो भाइले, भाइ र उयसले पूर्व यता भन्छ, पूर्व यता भन्छ, यतादेखि घाम उदाउँछ भन्छ बिहान उठेर। पूर्व यता हो नि होइन, घाम उदाउने उताबाट उदाउँछ भन्छ, घाम यताबाट अस्ताउँछ भन्छ। म त पागलै बनाइदिएँ नि हिजो त। बिहान बिहान उठेर हिँड्दा कस्तो भइरहेछ।
राम्रो।
हामी चाहिँ जाँदैछौँ अब पशुपति मन्दिरतिर होइन, बिहानै उठेर नुहाइ धुवाइ गरेर ट्याक्क आमा बुवा जाँदैछौँ। अब त्यहाँ पुगेर पनि म तपाईँहरूलाई देखाउँछु ल साथीहरू। हामी पूजा चाहिँ गर्दैनौँ, बाहिर बाहिर यस्तो फोटो भिडियो गर्छौँ अनि त्यसपछि आउँछौँ। हामी चाहिँ जाँदैछौँ पशुपति मन्दिर बिहान बिहानै नुहाइ धुवाइ गरेर फ्रेस भएर है।
होइन, हामी ए त्यसको लागि त्यो दिनु त्यो चढाउनु, त्यो चढाउनु लागि क्या,
पैसा छैन,
पैसा साँच्चै साँच्चै चान्चुने चाहिन्छ हो।
त्यो बाहिर दिनु लागि क्या उयोहरूलाई, उयो बाहिर दिने मात्रै क्या दक्षिणा।
एउटा तपाईँले, एउटा बाउले, एउटा
पूजा लानुहुन्छ कि? पूजा लिनुहुन्छ होला नि पूजा।
पूजा पनि नलिने त्यो।
के अनि किन
कहाँको बेलामा
मा त्यो हिँड्नु न मान्छेहरू क्या।
ल
आज हाम्रो बाउले पूजा, आज हाम्रो बाउले पूजा गर्नुहुन्छ अरे, हेर्दै हिँड्नु है। क्या हाँसुदो। म चाहिँ यता छु साथीहरू। कस्तो आइरहेछ, राम्रो आइरहेछ।
अँ।
अलिक छिटो हिँड्नु नि, तपाईँ त के अल्याङ टल्याङ गरेर बसे पछाडि नै सरिहाल्नुहुन्छ क्या। ए मेरो बुवा, तपाईँ पूजा गर्ने हो भित्र गएर? भित्र गएर पूजा गर्नु हुने?
होइन,
अनि यो चाहिँ किन बोक्नु भएको त?
त्यहाँ त खै के गर्ने भयो बाहिर
दर्शन गर्नुलाई भन्नु न बुवा।
दर्शन गर्नु लागि
हाम्रो बाउले कति वर्ष पछाडि यस्तो बोक्नु भएको होला है बाउ?
हो नि।
यहाँ उभिनु त तपाईँहरू दुईजनामा फोटो खिचिदिन्छु तपाईँहरूको।
कहाँनिर हौ
यहाँनिर के यहाँ हो, त्यहाँ हो, त्यहाँ उभिनु न। यो चाहिँ मैले भिडियो बनाइदिएको है,
यसको?
तपाईँहरूको परेवा पनि देखिने गरी क्या।
ए ल,
उठ्नु, उठेर हिँड्नु, उठेर हिँड्नु,
कसरी हान्नु?
हिँड्नु।
हिँड्नु
अँ म भिडियो बनाइदिन्छु कि,
कसरी हिँड्नु अब?
हिँड्नु नि, सुई सुई हिँड्नु न, म बनाइदिन्छु। एकछिन है, त्यहाँ फोटो खिच्दै गरेको ठाउँबाट होइन है, यता आउनु।
यताबाट कुदेको कुदेको अनि कसरी
भयो।
परेवाको दाना उयो दिने, परेवाको दाना दिने।
नदिने म।
अनि जाँदैछौँ हामी चाहिँ माथि, बाउले माथि हेर्नु मन पर्नु परेर ठक्क लाएर जाँदैछौँ।
यो त बाँदरको झारी झारी गरेको। म त ऊ त्यहाँ जाउँ भनेको डाँडामा क्या। अँ, त्यो चप्ली छैन,
अनि सबै खाली खुट्टै जाने हो त्यहाँ जाने भयो त, चप्पल त कसैले पनि लगाएको छैन।
उसो भने खोल्नु पऱ्यो जुत्ता पनि अब।
आयौँ। अनि अब चाहिँ हामी फर्किँदैछौँ तलतिर टक्क लगाएर। मेरो बुवा चाहिँ अगाडि हिँड्दै हुन्छ, टुई टुई टुई। हो यताबाट जाऊँ न बुवा। ए।
यो चाहिँ हाम्रो कति, मेरो चाहिँ कति सेकेन्ड डे हो, सेकेन्ड डे हो। हिजो त फर्स्ट डे काठमाडौँमा, आज चाहिँ सेकेन्ड डे काठमाडौँमा। भयो यता यता बाउ, कस्तो लाग्यो आज पशुपति मन्दिरको दर्शन गर्नु पाउँदा?
राम्रै लाग्यो, खुसी लाग्यो।
खुसी लागेको छ?
फुल किन झार्यो क्या?
अब जाऊँ हामी उता जुत्ता चप्पल लिनलाई।
हेलो जुत्ता चप्पल हेलो हेलो।
अनि अब चाहिँ हामी जुत्ता चप्पल लिएर चाहिँ हामी जान्छौँ उता छ्यामाहरूकोमा जाने भनेर सोचिरहेको। अब छ्यामाहरूकोमा डाइरेक्ट जान्छौँ होला। हामी चाहिँ साथीहरू छ्यामाहरूकोमा आएर पनि यहाँनिर चिया साया खाएर बाहिर निक्लिन्छौँ। अब बाहिर खाना खाने भनेर। अनि त्यसपछि सम्झिनी सम्झिनी भेटिरहेको छ है।
अस्ति धरानमा एकछिन भेटेर त्यो कुष्ठकारी ल्याएको थियो र एक दुई पार्ट दिनु पऱ्यो भनेको छैन।
यताबाट आउनु
ए
पिलर बनाइदियो।
पिलर ठ्याक्क बिचमा रोपिदियो।
जाँदैछौँ है हामी चाहिँ खानालाई।
अनि चाहिँ तपाईँको फेरि
कताको तपाईँलाई पनि म डोराएर हिँड्छु।
अनुहार सनार सबै
मेरो प्यारी आमा त्यहाँनिर
आज हाम्रो
प्यारी आमा है।
मोटाएर
आमा, सानो सासु ससुरा, श्रीमती।
हिँडिसक्नु होइन, छ्यामा त अहिले तन्दुरुस्त भइसक्नु भएछ।
हिँड्नु त म जति पनि सक्छु अहिले चाहिँ।
पहिले त गाह्रो हुन्थ्यो होइन मोटाउँदाखेरि,
ज्यान घटेपछि अलिक उयो हुँदो रहेछ क्या, सस्ताउँदो ज्यान
ल आज हामी जाँदैछौँ है माथि घुम्नु, कुन ठाउँ हो?
ढिलो हुन्छ क्या।
ढिलो। यहाँ काठमाडौँ वरिपरि लगनखेल जावलाखेल वरिपरि गाडी चढ्दिनँ त म, हिँड्दै जाने हिँड्दै आउने हो।
त्यही भएर
यता हेर्नु नि, यता
हाम्रो आमालाई त म कति भन्छु हिँड्नु है भनेर भन्दाखेरि अँ मान्नु नि।
अनि
ए मोटो मान्छे नि त्यही हिँडेर नि मोटै भएको निकान्छ।
भयो भयो।
माया लाउने मायालु कान्छी।
सक्यो सक्यो,
हावा चल्यो मनै रमायो कान्छी।
हात पनि समाइहाल्नु नि छ्यामाको।
पर्दैन हात समाउनु।
हात त मान्दैन, के कसो समाउनु। डाँडै डाँडा हावा चल्यो मनै रमायो, माया लाउने मायालु कान्छी, ढुङ्गा खोज्दा देउतै चुरायो।
हामी चाहिँ यता जुमा जाँदैछौँ। हाम्रो सानो बाउ चाहिँ गीत गाउँदै हुनुहुन्छ। राम्रो छ, राम्रो सानो बाउ। बहिनी यता छ्यामालाई भेटेर आइसकेको छौँ।
पैसाको मात्रै हो बेकारमा यता
अब चाहिँ हामी जूमा जान आँटेको छौँ। वा
हजुर।
हेलो भनिदिनु न,
हेलो
यता हेरेर, मोबाइलमा हेरेर हेलो हेलो साथीहरू भन्नु न।
हेलो साथीहरू।
हाम्रो बुवाको भोइस चाहिँ हिजो अस्ति भर्खर उयो क्यान्सरको अपरेसन, यहाँ घाँटीको अपरेसन भएर आजभोलि यस्तो बोलिराख्नु भएको छ, नत्र हाम्रो बाउको भोइस चाहिँ काटीकुटी मेरै छ। टक्क अब चाहिँ हामी छिर्दैछौँ जूमा। है यो त कति भइसक्यो म त नआएको। यही हो र जू? पहिले त अर्कै थियो त।
कति राम्रो आएको पछाडि हरियाली देख्नु।
अब लाग्छ
आमा तपाईँ कति पटक भयो यो जूमा आउनुभएको, काठमाडौँको जूमा?
हजुर, आजसम्म 3 पटक भयो होला।
बुवा तपाईँलाई चाहिँ पहिलोचोटि यहाँ आएको अनुभव कस्तो छ,
पहिला म पहिलोचोटि मात्रै आएको, आजै
कस्तो लागिरहेछ?
राम्रै लाग्यो।
आउनु न त।
अनि खोइ मलाई चाहिँ
तपाईँलाई त के सोध्नु, तपाईँ त 100 चोटि भन्दा ज्यादा आइसकेको मान्छे।
म तिमी जन्मिनुभन्दा अगाडि आएको, अनि म आएको दुईचोटि भयो।
तपाईँहरू पनि बोल्नु न, के के बोल्नु मन लाग्छ नि बोल्नु न।
भिडियो गरेको, भिडियो गरेको
हजुर,
अँ यस्तो डुङ्गा नखेल्ने।
अब हामी जुमा आएको छौँ।
खेल्ने
अँ
आज हाम्रो काठमाडौँ दोस्रो दिन हो।
अँ
आज पनि बाबा आमा
नानी
हजुर।
के छ त नि, कस्तो लाग्छ यहाँ?
यसलाई के भन्छ?
कस्तो भइरहेछ?
यो बुढाको होइन र, यो बुढाको
यहाँ हरिणहरू पनि छन्।
लुगाहरूले बजाउँछ नि शङ्खामा बुढाको यस्तो गर्छ।
मेरो पारा बेग्लै छ।
यता मेरो छोरी।
मेरो प्यारी आमा, मेरो प्यारी बाउ, मेरो प्यारी बाउ होइन, यो चाहिँ खै हरिण हो कि मृग हो? ए उयो लेखेको छ।
कृष्णगर भनेर। के जरायो होइन बाउ?
ठुलो खालको।
ठुलो खालको जरायो
राँगा जस्तो देखिँदो रहेछ नि त।
हो। यो त कत्रो ठुलो, मान्छेलाई त एक भग्यो भने त।
योभन्दा पनि पल्लो बलियो।
नेपालमा पाउँछ नि
यिनीहरूले घाँस चाहिँ के खाँदो रहेछ हौ यहाँ?
खै त्यो ऊ सबै खाइसक्यो त त्यो उहरू वन वन आफै त्यो
डिस्को सिस्को म त कहीँ नि झन्।
यो घोरल पहाडमा त पाउँछ
घोडा त ऊ होइन र।
घोरल घोरल घोरल
घोरल
खोइ
माथि लेकतिर पाउने होइन,
ऊ यहीँ लेखेको रहेछ नि
अहो
सानो सिङ हुँदो रहेछ।
भिरमा कन्ठ्या हो।
अँ खोत्रो खोत्रो खालको हुन्छ नि।
खै गरल
ऊ त्यो
ओ ढुङ्गामा ऊ
ए
यसको सिङ त कस्तो बन्दुकमा छुच्ची चलाउने पो बोक्छु गर्छ है।
हो।
चित्र लगिन कालो कालो हुँदो रहेछ चित्र लगिन।
पहिलोचोटि देखेको है यो चाहिँ मैले पहिलोचोटि देखेको साथीहरू, निलगाई अरे यसको नाम।
म पनि हो
धानको पर त मान्छे हरियालीमा पो त।
छैन यस्तो त, त्यो त जरायो पो त।
निल गाई
यो नेपालमा पाइन्छ
डिस्को बँदेल बँदेल उपर सुतिरहेको छ,
हो त नि। आज खोइ त दुईवटा कि तिनवटा हौ,
दुइटा सुतिरहेछ।
दुईवटा होला।
ठुलो जस्तो देख्दैछ त अनि के हो ऊ बनेल होइन बाहिर बाहिर छ
यहाँ चाहिँ बाहिर बाबा बाबा यहाँ खिच्नु, यहाँ बाहिर छ। अँ
ऊ सुँगुर जस्तै छ, ऊ सुँगुर।
कस्तो
अनि
तर यहाँ यस्तो हुँदो रहेछ, यहाँ यस्तो
भेट्यो भने त नि
मान्छे त यसै खा पार्ने
रिसर्च बनाउँछ
बाघ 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 जाउला खेलको जुको
हामी।
यो कहाँ वन मान्छे हो त?
वन मान्छे हौ।
होइन
चिम्पान्जी चिम्पाङ्जी चिम्पाङ्जी भनेको वन
हो
चिम्पाङ क्या
मान्छे के हो?
हो त नि, वन मान्छे।
वन मान्छे होइन यो।
ऊ यहाँ अगाडि बोर्डमा हेर्नु न, त्यहाँ वन मान्छे लेखिरहेछ।
चिम्पाङ्जी हो।
कहाँ हो र
ऊ त्यहाँ यहाँ अगाडि हो। तपाईँलाई पढेर सुनाम हो के हो?
वन मान्छे कहाँ यस्तो हुन्छ त हौ?
ऊ सिमाङ वन मान्छे लेखिरहेछ, वन मान्छे, वनमा बस्ने उयो मान्छे, बुझ्नुभयो?
ए चिम्पाङ वन मान्छे।
यो चाहिँ इन्डोनेसिया र मलेसियामा पाउने। अर्ना भैँसी, भैँसी जस्तै होइन, तर यिनीहरूको सिङ चाहिँ निकै ठुल्ठुलो हुँदो रहेछ क्या है।
धेरै होला कुरो छ त्यो।
के हुन्छ क्या भैँसीको त्यस्तो हुन्छ।
यस्तो यस्तो घुम्यो उनीहरूले,
यसले त बाघलाई पनि मार्छ त नि।
खुट्टाले हान्नु मारिहाल्छ नि होइन?
यसले सिङले क्या उडेर
त्यो त झुन्डेर झुन्डेर चाहिँ माथि निस्किँदैन त। अन्त माथि बोक्नु पायो
त्यसको कामै झुन्डिने हो नि त।
अन्त झुन्डिने काम हो त।
आउनु,
हामीले तमास देखाउँछ त तल टाउको त बिचरा छ नि के हो
बिचरा थाकिसक्यो होला नि त, साथी पनि रहेनछ।
ऊ त्यहाँ त झुन्डिनु नि।
यो चाहिँ पटास बाँदर हो नि साथीहरू, पटास बाँदर। यो चाहिँ हाम्रो नेपालको काठमाडौँको जूमा छ है यो पटास बाँदर चाहिँ। मेरो मम्मी बाबाहरू चाहिँ पर हुन्छ, म चाहिँ थाकेर है कस्तो हिँड्दा हिँड्दा खुट्टा दुखेर। हाम्रो बाउआमा चाहिँ एकदम जूमा एकदम रमाइलो गरेर हिँडिराख्नु भएको छ। म चाहिँ हिँड्दा हिँड्दा खुट्टा दुखेर, नङ दुखेर, अल्छी लागेर कस्तो भइसक्यो। मलाई नि पुलुक्क फर्केर हेर्दै हुन्छ। फेरि जान्छु अब चाहिँ म पछाडि पछाडि। आमा साथीहरू, हामी चाहिँ जू हेरेर आएको है, हिँड्दा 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 एक घन्टामा मेरो खुट्टा दुखेर, बिहानदेखि ननस्टप यही जुत्ता लगाइरहेको खुट्टा दुखेर हामी त यहाँ भन्दाङमा भुन्थुङ बसेको छौँ है। आमा
हो
गल्नुभयो हो?
गल्ली अब मजाले आउँछ त्यस्तो।
हाम्रो बाउको हाल यस्तो छ यहाँ, जाडो भएछ बाउलाई।
एक्सर्साइज
Hi everyone, good morning.
साइकलमा क्या टोपी लाउँछ नि।
हिँडेको मणिगञ्ज जाउँ।
यो चाहिँ राखेको छ म आएको तेस्रो दिनको बिहानीको गएको भिडियो होइन साथीहरू।
हजुर हजुर कुदेको कुदेको त आमामा
अहिले चाहिँ हामी जाँदैछौँ यहाँ।
बाइक जस्तो हेलमेट लाउँछ।
कहाँ हामी गएको?
हामी चन्द्रगिरी
अनि
हामी चाहिँ चन्द्रगिरी जाँदैछौँ होइन। टक्क लगाएर बुवा हुन्छ त्यता। अनि त्यो हतार हतार चाहिँ निकाल्नु चाहिँ पर्दैन हौ, क्या हाँसु त क्या।
गरेको अब पार गर्ने।
जाँदैछु।
यसरी उरु उरु हल्लिन्छ कि दाजु यो पिकअप नभएपछि त्यसै बिग्रिरहेछ कि। अब बनाउनु लानुपर्ने। आज भरे फेरि एकजना एयरपोर्टबाट एयरपोर्ट लिन आउनुपर्छ एकजना दाजुलाई फेरि।
माथि यहाँ म देखाउँछु अहिले गाडीमा।
ए
अब यहीँ आइपुगेको। ओ मेरो आमै, जाम, हामी लाइन लाग्दै गर्नुपर्छ क्या। मान्छेहरू कतिजना गइसक्यो, अहिले पालै उयो हुँदैन। टक्क लगाएर ल अब चाहिँ हामी जाँदैछौँ मासतिर।
गाइड भयो नि त।
यहाँदेखि चाहिँ उयो लगिरहेछ, अब त्यहाँदेखि चाहिँ हामी माथि जानुपर्ने हुन्छ साथीहरू। यहाँदेखि चाहिँ यसको नाम के? Cable car. Cable car यहाँदेखि जाने रहेछ। यहाँ त कति धेरै मनोकामना भन्दा धेरै धेरै स्टेप जस्तो लाग्यो। 5जना इन्ट्री हुँदैछ, इन्ट्री। हाम्रो बाउ लाउनु यता। चन्द्रगिरी हिल्स जानको लागि ओ केबल कार खाली खाली रहेछ त है। बुवा आउनु, टक्क हामी चढ्दैछौँ। हाम्रो बुवा चढ्दै हुन्छ। आमा आउनु, बिस्तारै हिँड्ने, खुट्टा भाँचिन्छ नि फेरि। टक्क लगाएर भाइ पनि आउँदै हुन्छ।
यो बोकिराख्नु।
यो चाहिँ के बोकिराख्नु पर्ने कि के गर्नुपर्ने?
अन्त भरे चाहिन्छ नि त नि,
यो आफै बोक्ने, आफै बोक्ने। खै दिनु त के सबै मलाई त्यो कसलाई दिनु, कसलाई गर्नु त। 3 4 4वटा 5वटा।
भरे चाहिन्छ नि त उयो गर्नु।
ल
हाम्रो यति होला हाम्रो
अब माथि पुगेपछि कान टिपो गर्छ त।
कान्ति
कान क्या, कान बन्द हुन्छ, बन्द हुन्छ क्या, बन्द हुन्छ क्या।
के हुन्छ कराउँछ।
कान।
आठवटा गरेर सिटीमा के हो? आठवटा गरेर।
8 नम्बरको होला हौ यो।
8 नम्बरको हो।
ए
र 6 सिटे मात्र हो त।
ए
6 सिटै 8जना हाल्छ नि 8जना। ए त्यहाँ एकजना
अब चाहिँ हामी जान्छौँ साथीहरू माथि।
कुइनेटो पुरै यस्तो कुइनेटो कुइनेटो घुमेर अनि एक घन्टा मात्रै बेसी लाग्छ यो गर्न।
हामी माथि जान्छौँ केबुल कारमा बसमा
हजुर
आज त खुल्लै पो रहेछ त।
खुल्ला छ मजाले, आकाश पनि सबैले हेर्नु पुरै देखिन्छ।
आमा, ऊ प्लेन पनि जाँदैछ।
ए भनेपछि मनोकामनाभन्दा माथिको धेरै लामो रहेछ यो।
मनकामना लामो छ नि,
मनोकामना त 2 स्टेप मात्र छ जस्तो लाग्छ
तिनवटा डाँडा होइन?
मनकामना लामो होइन, यो लामो हो।
यो त।
हामी अघि आएको त्यहाँबाट होइन बाटो यसरी।
हजुर हजुर
यो लठरो मिसिनले घुमाएको हुन्छ क्या।
ल
अँ हौ, तल त्यत्रो घुमाउने देख्यौँ न तल कतिवटा
यो त कहाँ, यो सरभन्दा त कामै छैन रहेछ।
त्यो कहाँ त्यो चल्नु थालेपछि उल्केर त जाँदैन उकालोमा।
ल फाइनली साथीहरू हामी चाहिँ आइपुग्यौँ।
होइन बिस्तारै हुन्छ।
आमा आउनु। हामी चाहिँ फाइनली चन्द्रगिरीको डाँडामा आइपुग्यौँ है। रेलबाट, रेल अरे के पो आमा यो केबल कार, केबल कारबाट झऱ्यौँ। आमा आउनु। यहाँ यो चन्द्रगिरी डाँडादेखिको चाहिँ सिन चाहिँ यस्तो छ है साथीहरू, दामी हिउँ देखिरहेछ। आज त फिल्टर मजाले घाम पनि लागिरहेछ। हेर्नु हिमाल देखिरहेछ, हिमाल कुन हिमाल हो यो चाहिँ थाहा भएन होइन, तर कस्तो दामी देखिरहेछ है। घाम लागेर एकदम उज्यालो भइरहेको छ यो वरिपरिको।
गरेर त निकालिहाल्छ।
त्यहाँ चाहिँ उयो गर्ने
अँ चाबी लाउने अनि चाबी बन्द गरेर राख्ने, बोकेर हिँड्ने चाबी चाहिँ
ए सामानहरू राख्नुलाई,
होइन। खै चाबी मात्रै छ हेर्नु न यहाँ यतापट्टिदेखि चाहिँ
ए त्यो माया गर्ने जोडीहरूलाई हो कि के हो?
हो कि के हो लु।
माया गर्ने जोडीहरूको यहाँ साथ दुईवटा त्यो साँचो त्यहाँ उयो गरेर नाम लेखेर, त्यहाँ हाम्रो कोरियामा पनि त्यस्तै छ हौ, साँचै साँचो झुन्डाउने क्या।
अँ होला होला सायद। त्यो साँचो भएको मैले मेन चाहिँ देखेको जौलखले पछाडि देखेको थिएँ एकचोटि, अनि म यहाँ धेरै पछाडि आएको थिएँ।
होइन यो त फोहोर फ्याल्ने हौ आमै।
ए
हेर्नु त त्यो त सबै होटलहरू होला है।
तल होइन,
बाफ्रे बाफ, हेर्नु त उतादेखि जाने होला।
त्यो कहाँबाट आउनु, यहीँबाट जाने कि त्यो झर्ने?
अहिले तल एउटा गाडी बसिरहेको थियो नि,
ए
तलबाट हामी आएको होइन,
गाडी लिएर जाने कि होइन? यताबाट जाने हो कि
होइन।
हामी त उता तलबाट आएको नि, त्यताबाट त होइन, यो त माथिकै डाँडाकै होटल हो क्या, यता चन्द्रगिरीमा आउने।
ए।
दिदी खेल्ने हो,
हजुर
200 मिटर खेल्ने हो
खेल्ने 200 मिटरको खेलौँ न त।
के हौ
उयो जिप लाइन पनि रहेछ यहाँ, खेल्ने नि कस्तो हुँदो रहेछ अनुभव त हो।
होटेलमा जाने क्या?
तर यो खुल्ला भएको छैन जस्तो छ।
खुल्लै छैन, अनि क्लोज गर्ने यहाँ चढ्ने दिदी, यहाँ साइक्लिङ।
यो त बन्द छ जस्तो छ कि खुल्लै छ? यो त डोरी सोरी चुट्टे जस्तो छ त।
यो लामो होला, यो साइक्लिङ गर्ने, साइक्लिङ
ए यो यहाँ चाहिँ साँच्चीकैको तालचालेहरू टाल्दो रहेछ। यो चाहिँ किन राखेको होला होइन? जोडीहरूले राखेको हो कि? ऊ त्यहाँ पनि त्यस्तै रहेछ।
लामो चाहिँ कुन छ जिप लाइनमा?
आइसकेको छौँ यहाँनिर। यो चाहिँ भाइ के मन्दिर हो? कुन मन्दिर हो?
भालेश्वर, भालेश्वर महादेव।
भालेश्वर मन्दिर, भालेश्वर महादेवको मन्दिर चाहिँ यहाँ छ साथीहरू। साथीहरू हामी चाहिँ फाइनल्ली यो चन्द्रगिरी डाँडाको भालेश्वर महादेवको मन्दिर आइपुगेको छौँ होइन। तलदेखि त्यो केबल कारदेखि झरेर 5 मिनट जति हिँडेर चाहिँ आइपुग्दो रहेछ क्या यहाँनिर।
फोटो खिच्ने नि, साथमा
हजुर खिच्ने नि भाइ यहाँ आइसकेपछि। लु आउनु नि यता। यो चाहिँ राखेको छ पृथ्वीनारायण शाहको मूर्ति। फेरि दादादेखिको सिनहरू कस्तो राम्रो हिमालहरू देखेको क्या, तर मैले उयो देखेको छैन होइन। यो हेर्नु त कस्तो राम्रो क्या हिमालहरू है। हिमालको छेउमा हामी छौँ, हामी चाहिँ यता छौँ। मेरो प्यारी आमा यता हुन्छ। हाम्रो आमा त घुम्नु पनि एकै घन्टा लाउँछ।
त्यो देखेको हामीले।
यो मन चञ्चले मेरो पारा बेग्लै छ।
त्यहाँ चाहिँ पातो चाहिन होला न।
यहाँदेखि दामी सिन देखिँदो रहेछ त।
Я там же тепло, там так.
वाह हेर्नुहोस् त साथीहरू, बाफ्रे बाफ यस्तो राम्रो ठाउँ छ।
ए गौरी शङ्कर।
ए बाफ्रे कस्तो क्लियर क्लियर आएको क्या। ए यो त अघि हामी उयो गरेको अघि नै उयो के गर्ने त यहीँ देखिरहेछ नि त, जिप खेल्ने त। आमा कस्तो दामी हो।
त्यही परेछ होइन, त्यहाँ टाढो त होइन परेछ।
ओ कस्तो राम्रो सिन छ आज त, उज्यालो न उज्यालो भएर। यो जिप चाहिँ कतिको लामो रहेछ, म त डर पो लाग्छ जस्तो लाग्यो। यो मन चञ्चले कति डराइ डराइ हिँडेको केही हुँदैन हौ, यस्तो सिधा बाटोमा पनि।
एक्लै भिड हाम्रो त कता यता
हिमालले वरिपरि
यो हेर्नु नि, यो सबै तल त यो प्रदूषण त होला नि काठमाडौँको यसमा
घेरेको छ।
यो प्रदूषण नै हो कि, किनभने तपाईँको पानी परेपछि हट्छ पानी।
के रहेछ यो? कटुस पनि होइन।
अलिअलि हाँस्नु न हौ। आउनु आउनु, सुई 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 आउनु। अब आमालाई घुमाउनु त, यस्तो गरेर घुमाउनु। ओ
कसरी घुम्नु?
यहाँ चाहिँ जिप लाइन पनि रहेछ ए साथीहरू, तर यो त 100 मिटर मात्र रहेछ। कति मजा पनि के आउँछ हौ यति यति छोटोमा त है। Free for.
यहीँसम्म हो।
साथीहरू हाम्रो मम्मीले चाहिँ जिप लाइन गर्नुको लागि लाउँदै हुन्छ।
माथि नतान्नु, माथि नतान्नु। छोडेन।
आप ऊपर अलाउड नहीं, नीचे जाइए।
कपाल तान्नु
ऊपर अलाउड नहीं, आप टिकट चाहिए इसको।
आमा
टिकट है ना, प्राइज नहीं है वो।
मेरो आमा चाहिँ रेडी हुनुहुँदैछ है।
उस पे चलेंगे पतले वाले।
माथि हेर्नु।
मम्मी बस्नु।
ठिक छ नि है? गाह्रो भए?
अप्ठ्यारो भएको छैन नि होइन?
गाह्रो भयो हुँदैन।
आमा
हुन्छ त्यो चाहिँ नआउनु।
ल यो
पछाडि लड्नु होला है हेरेर।
म आमा यो कति गरौँ हुँदो रहेछ होइन आमा? अब आयो क्या आएन आमा?
आउँदैछ र
अघिको स्टप गरेर क्या।
फेरि।
होस्, अब त्यसमै गरिदिनु, सिधा गरिदिनु। यो त्यो चाहिँ उयसमा लाउनुलाई भनेको क्या, टिकटकमा लाउनुलाई भनेको।
गर्नु त को जाने पहिला?
भयो आमा,
ल आउनु, चढ्नु आमा, माथि चढ्नु,
आमा चढ्नु लु आमा, बिस्तारै
अझै माथि चढ्नुपर्छ।
माथि।
यतापट्टि चढ्नु बिस्तारै है,
यो मन चञ्चले मेरो पारा बेग्लै छ। आमा डर लागेको छैन? छैन होला होइन?
डर होइन। अब यति यहाँ माथि चाहिँ कहीँ नछुनु होला है त, यो समाउनु नपायो है त।
सुन्नु हुँदैन, समाउनु पायो।
अँ भिडियो छ कि छैन हजुर?
यसरी समाउनु,
कसो हजुरको भिडियो हो?
हजुर अँ, मेरो भिडियो।
ल
यही समाउनु नछोड्नु।
अँ नछोडे नि, छोड्दा नि हुन्छ फेरि, केही फरक परेन, तर माथि चाहिँ क्या।
ए हो,
आमा यहाँ माथि चाहिँ नसमात्नु है, यहाँ माथि नसमात्नु, तपाईँको हात उयो हुन्छ नि।
ल
अँ ल बस्नु त आमा।
ल ल बस्नु ल, झुन्डिने अब, झुन्डिने झुन्डिने, अब के हुँदैन, आत्तिनु पर्दैन, आत्तिनु पर्दैन। हो झुन्डिने हो।
हाम्रो आमालाई थाम्छ क्या डोरीले,
ल खुट्टा अगाडि गर्नु, हात छोड्दै हुन्छ अब चाहिँ, हात छोडेर जाँदा नि केही
आयो
अब दुइटै हात छोड्नु।
हुँदैन है त।
यो यस्तै
भयो
सिधा बस्नु न।
हो,
हजुर? अँ यसरी नै सुतेरै जाने हो, सुतेरै गए हुन्छ है।
तपाईँलाई गाह्रो भएको छ, च्यापेको छ?
सिधा भए त हुन्थ्यो।
तपाईँलाई गाह्रो भएको छ, च्यापेको छ कतै?
तपाईँलाई कहीँ चेपेको
छैन च्यापेको त,
ठिक छ,
छ भने भन्नु है।
च्यापेको त छैन।
ल रेडी हुनुहुन्छ?
पछाडि आनन्दले सुतेर हात छोडेर जानु।
अनि कसरी
ल
अँ त्यसरी गए नि हुन्छ,
पछाडि सुत्नु सुत्नु पछाडि सुत्नु।
अनि यता ढल्किन्छ नि त, अनि
केही हुँदैन, ढल्किनु त ल, ढल्केर हेर्नु त ल, केही हुन्छ र?
ढल्किने पछाडि नै ढल्किने हो, पछाडि नै ढल्किने हो क्या।
केही भएन ल है।
साह्रो भए हेर्नु पाइन्छ नि त।
अँ हुनु, अलि उभिनु ल, ल सिधा हुनु ल, हेरेर जानु है त सबै।
ल ल
हुन्छ, Ready ready.
रेडी?
आमा डर लागेको छैन? एक मिनट पनि नलाग्दो रहेछ है, एक मिनट पनि नलाग्दो रहेछ क्या।
25 सेकेन्ड कि 20 सेकेन्ड होला।
ए मेरो आमा चाहिँ पर पुगिसक्नु भएको छ, अब मेरो पालो। हाँस्दै हुन्छ। म चाहिँ यता छु साथीहरू, रेडी। अब म चढ्दा हुन्छ?
एकछिन एकैछिन, मलाई झार्नु मात्रै आएन।
हो रमाइलो छ। हामीले जिप लाइनबाट यहाँ परदेखि यहाँ आइपुगेर पनि ओर्लेर यहाँ यस्तो दामी भ्यू छ कि साथीहरू।
घर
बाटो पनि उयो रहेछ त, पिचै रहेछ त त्यता त। ल आमा जाउँ, हामी तलतिर झरौँ।
ल
जिप लाइन आज यसमै जाने भनेको क्या आमै, आज यस्तै खेल्नु जाने भनेको क्या, तर अब यही रहेछ।
ए
आमा उताबाट
यो पो मलाई मजा लाग्यो है,
आमा तल हेर्दै हेर्नु है, त्यो उयो हुन्छ नि फेरि। ल जाउँ।
यसलाई पो राम्रो लाग्यो मलाई त मजा
हेर्नुहोस् साथीहरू, यता कति राम्रो हुन्छ। उयो चाहिँ के रहेछ? त्यो उयसको चाहिँ
है।
उयो चाहिँ के रहेछ?
त्यो न यो के हो।
हिँड्नु नपर्छ भाइ। यो काठको चाहिँ के हो?
यो हिँड्ने हो।
ए साथीहरू, जिप लाइन खेल्ने आज जाने भनेको त्यही पनि भइहाल्यो। यहीँनिर यो त के पऱ्यो बाउ ठाउँको नाम? यो ठाउँको नाम के पो? ए चन्दागिरीमै रहेछ है। अनि हामीले यहीँनिर छोटो मिठो जिप लाइन पनि खेलिहाल्यौँ आमा र मैले। अनि अब चाहिँ हामी सायद फर्किन्छौँ होला। तपाईँलाई चाहिँ गर्नु मन लागेन त्यसरी हामी खेलेको देख्दाखेरि?
त्यहाँ
अँ त्यहाँदेखि सुइँ जानलाई मन लागेन?
लागेन, डर पो लाग्यो सुन्दाखेरि।
ए डर लाग्दैन, सुइँ जान्छ होइन? कस्तो मुटु टिउ हुन्छ एकचोटि, अनि त्यसपछि केही हुँदैन।
त्यही त अन्त अनि
अन्त अनुभव लिनु भनेको तपाईँलाई।
डर लाग्छ मलाई।
आमा आउँदैछ नि गरममा गरेको।
त आकाशमा हाम फाल भने पनि हाम फाल्ने खालको आँटी छ नि के।
ल साथीहरू, हाम्रो ग्रुप फर्कीमै अब हामी फर्किँदैछौँ। अब हाम्रो चन्द्रगिरी हिल पनि सक्यो। अब म यहाँ फोटो खिच्ने एउटा बाँकी छ, मैले अघि राम्रोसँग खिचेको छैन। अनि चाहिँ त चन्द्रगिरी, I love Chandragiri भन्नेमा। हजुर खाऊँ न, खाने
पपकर्न हुँदै रहेछ।
कसरी रहेछ हौ?
त्यो मात्रै ढुक्दैन त।
छैन त्यहाँभित्र छैन,
सब ढुक्यो क्या।
पानी खानु नि।
आउँछ। पपकर्न खाँदैछौँ हामी चाहिँ।
झुलो लान्छ क्या।
ल अब हामी चाहिँ लाग्यौँ है।
अघि त पछाडि परेको नदेखेर अहिले अगाडि पश्चिम एउटा पऱ्यो।
हो।
अब चाहिँ हामी चन्द्रगिरीदेखि झर्दैछौँ साथीहरू। उहाँ अगाडि मात्र स्पिड लाने रहेछ, अनि चाहिँ सुलुलुलुलु अनि बिस्तारै
कस्तो मोबाइल
हेलो हेलो।
उता क्या हिउँ भनेको बाउ उतै हो,
यो मुनिको बाटो चाहिँ कहाँ यो बाटो चाहिँ
हेरे
देख्नुभयो सेतो सेतो बाटोको
यो मुनिको बाटो चाहिँ
हेरे हेरे
त्यहाँ चिप्लिन्छ उयोहरू त्यस्तोमा।
गाडी
मान्छे पनि चिप्लिन्छ।
होइन।
खडा खडा गर्छ यहाँ।
अब गेरा गेरा गर्छ होला ए, तर त्यति साह्रो गरेन है, अलिअलि मात्र गर्यो।
स्लोमा छ नि दाजु यहाँ चाहिँ।
अनि
म
बकेट सर्छ अरे। मैले नि अघि बिहान चाहिँ त्यस्तो लागिरहेको थियो।
होइन नि, बकेट त आयो।
अनि हाम्रो आमालाई हाम्रो बाउले भन्दाखेरि पो थाहा रहेछ, हाम्रो बाउलाई पो थाहा रहेछ हौ।
अहिले मैले राम्ररी हेरेको यो डोरी चटहरू।
हेर्दामा नपत्याउने है हाम्रो बाउले, थाहा चाहिँ रहेछ।
गाईको सुखौरेमा देखेको मैले क्या।
अन्त बाबु यस्तो छ नि, पहिला यो दह थियो क्या पानी, अनि पछाडि यो कागज खोलेको छ क्या।
तर हजुर
यता चाहिँ पसिसकेको छौँ। बस्नु बस्नु। साथीहरू फाइनली हामी चाहिँ नारायणहिटी दरबार आइसकेका छौँ। अनि भाइ चाहिँ भर्खर फर्किनु भयो होइन। आमा कस्तो लाग्यो तपाईँलाई राजदरबार?
राम्रो, गुड।
बुवा कस्तो लाग्यो तपाईँलाई भित्र?
राम्रो लाग्यो।
राम्रो लाग्यो?
खोइ
गुड छ गुड, राम्रो लाग्यो।
खोइ।
जाऊँ अब।
हाम्रो फ्यामिली आज घुम्यौँ नारायण दरबारमा, साह्रो राम्रो लाग्यो।
म चाहिँ रुन आँटेको छु, म चाहिँ भोकले, म त भोक लागेर मर्न आँटेको छु। लु जाउँ, पानी पानी। अहिलेसम्म केही खाएको छैन, बिहान कफी बाहेक मर्ने बेला भएको छ। के यहाँबाट होइन साथीहरू, भोकले म त मेरो हातखुट्टा केही चलेको छैन। अनि यहाँ बाबुआमाले पनि बिहानदेखि केही पनि खाएको छैन होइन। अघि नै माथि खाजा खानु पर्दैछ, नखाने नखाने भनेर भन्ने सबैजनाले। अहिले लास्टै गाह्रो भएर क्या। अहिले चाहिँ हामी सानो बाउ बहिनीहरूकोमा आएर छ्यामाहरूसँग बसेर खाँदैछौँ यहाँनिर।
यस्तो मऱ्यो भन।
त्यो चाहिँ बेलुकातिर होइन छ्यामा? बोल्नु न एक दुई शब्द, जाओस् न।
हेलो हेलो, हामी चाहिँ यहाँ बुहारीसँग 3 वर्षपछि भेट भएर यहाँ रमाइलोसँग खानपिन हुँदैछ।
खाँदैछौँ है। अब हामी चाहिँ सेलरोटी मजाले म त यहाँ कप। हेलो साथीहरू, हामी चाहिँ फाइनल्ली यहाँनिर रुममा आइपुगिसकेका छौँ। एकदम आज चाहिँ एकदम धेरै थाकेको अवस्था छ है साथीहरू। अनि मेरो बाबुआमाको हाल चाहिँ यस्तो छ है। भोलि चाहिँ हामी बिहानै 4 बजे नै यहाँनिर आउँछ अरे गाडी, अनि त्यहाँदेखि चढेर जानुपर्ने। सो मेरो लुगा कपडाको अवस्था त्यस्तो छ, मिलाउनु पर्ने। अब भोलिको लागि ट्याकटुक्क तयारी गर्नुपर्ने साथीहरू। मेरो भिडियोलाई अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै अब अर्को भिडियोमा भेट्नुपर्छ।
अन्त अहिले चाहिँ बाई बाई साथीहरू, गुड नाइट।